दर्शकवृन्द नमस्कार। कार्यक्रम कोभिड हटलाइनमा यहाँलाई स्वागत छ। नेपाल दूरसञ्चार प्राधिकरण र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम कोभिड हटलाइन यहाँहरूमाझ प्रत्येक दिन आउने गर्छ। शनिबार 11:30 बजे र अन्यबार 12:30 बजे यो कार्यक्रम लिएर हामी तपाईँमाझ आउने गर्छौँ। कार्यक्रममा हामी तपाईँका जिज्ञासा, गुनासा र समस्याहरू लिने गर्छौँ र तिनको समाधानका लागि सम्बन्धित निकाय समक्ष पुर्याएर मध्यस्थकर्ताको भूमिका निर्वाह गर्ने गर्छौँ। आजको श्रृङ्खलामा पनि हामीले तपाईँका जिज्ञासा, गुनासा र समस्या लिएर आएका छौँ। तिनको समाधान खोज्ने प्रयास पनि गर्नेछौँ। कार्यक्रमको सुरुवातमा तपाईँले जिज्ञासा, गुनासा र समस्या पठाउने माध्यम अब क्रममा यहाँ प्रस्तुत गर्नेछौँ।
कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नका लागि सम्पर्क माध्यमहरू फोन, एसएमएस र भाइबरका लागि 9842749075, Facebook NTV response, email ntvcovid19response@gmail.com।
दर्शकवृन्द, आज अन्तर्राष्ट्रिय विश्व हात धुने दिवस। खास गरी कोरोना भाइरसको सङ्क्रमण सुरु भएदेखि हात धुने विषयलाई प्राथमिकताका रूपमा राखिएको छ। हामीले जति बेला पनि कतै कहीँ सतहमा छोयौँ भने त्यसपछि हात धुनु आवश्यक मानिएको छ। अर्कोतर्फ अन्य रोगहरूको सङ्क्रमणबाट बच्नका लागि पनि हात धुनु प्रमुख प्राथमिकता मानिन्छ। खास गरी आजको श्रृङ्खलामा हामीले हात धुने विषयलाई समेट्नेछौँ र कसरी हात धुँदा राम्रो हुन्छ, कति समयमा हात धुने र कुन विधि अपनाएर हात धुने, यो विषय आजको श्रृङ्खलामा हामीले समेट्नेछौँ। अर्कोतर्फ कोरोना भाइरसको सङ्क्रमण बढेपछि प्रदेश सरकारहरूले पनि यसको रोकथाम र नियन्त्रणका लागि आफ्नो तर्फबाट सक्दो प्रयास गरिरहेका छन्, तर पनि सङ्क्रमण नियन्त्रणमा आउन सकेको छैन। सङ्क्रमण नियन्त्रणमा ल्याउनका लागि प्रदेश सरकारहरूले सङ्घीय सरकार र स्थानीय तहसँग मिलेर कसरी काम गरिरहेका छन्, आजको श्रृङ्खलामा हामीले यो विषयलाई उठान गर्नेछौँ। खास गरी पछिल्लो समय बागमती प्रदेशमा कोरोना सङ्क्रमणको मिटर धेरै माथि चढिरहेको छ, किनकि देशकै हिसाबले हेर्ने हो भने झन्डै आधा आधी सङ्क्रमितको सङ्ख्या बागमती प्रदेशमा रहेको छ। आज हामीले बागमती प्रदेश सरकारले कोरोना सङ्क्रमण नियन्त्रणका लागि कस्तो खालको प्रयास गरिरहेको छ र भोलिका योजनाहरू के छन्, यो विषयमा कुराकानी गर्दैछौँ। यो विषयमा कुराकानी गर्नका लागि आज हामीसँग प्रत्यक्ष भाइबर सम्पर्कमा आउनुहुन्छ बागमती प्रदेश सरकारका सामाजिक विकास मन्त्री युवराज दुलाल। मन्त्रीज्यू, कार्यक्रममा यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
खास गरी पछिल्लो समय काठमाडौँ उपत्यका लगायत बढी जनघनत्व भएको ठाउँमा कोरोना भाइरस सङ्क्रमण बढी देखिएको छ। यसको रोकथामका लागि प्रदेश सरकारले कस्तो खालको भूमिका गरिरहेको छ?
हजुर, यहाँले ठिकै भन्नुभयो। अहिले खास गरिकन बागमती प्रदेशको देशकै राजधानी काठमाडौँ सङ्क्रमण तीव्र भइराखेको छ र यो चाडपर्व आउँदै गरेको नागरिकहरूको चहल पहल पनि बढेको कारणले र सुरक्षात्मक सतर्कता कम अपनाएको कारणले विदेशी भ्रमणहरू कोरोना भाइरसको नागरिकहरूमा अनुशासन केही कम भएको कारणले हामी सङ्क्रमणको उच्च चुनौतीमा छौँ। यो भाइरसबाट रोकथाम हुनको लागि व्यक्तिगत अनुशासन, सरसफाइ र आफूलाई आइसोलेट गर्ने कुरा प्रमुख कुरा हो। त्यो यस्तो सङ्क्रमण रोकथाम गर्ने उपाय छैन। त्यस कारणले सरकारको तर्फबाट हामीले प्रदेशभरि करिब 178वटा सिआइसिटिटी भन्ने एउटा इन्भेस्टिगेसन कन्ट्याक्ट ट्रेसिङ टिमहरू गठन गरेर सङ्क्रमितहरूको पहिचान गर्ने, उहाँहरूलाई आइसोलेट गर्ने, सङ्क्रमितको सम्पर्कमा आएका व्यक्तिहरूको कन्ट्याक्ट ट्रेसिङ गर्ने, परीक्षण गर्ने र उहाँहरूलाई भाइरसको सङ्क्रमणबाट बच्नको लागि अपनाउनु पर्ने सुरक्षात्मक उपायहरू अवलम्बन गर्नको लागि सरकारका तर्फबाट सचेतनाको कार्यक्रमहरू हामीले सञ्चालन गरिराखेका छौँ।
जस्तो सरकारको तर्फबाट सचेतनाका कार्यक्रम भइरहँदाखेरि अब चाडबाड नजिकिँदैछन्, चाडबाड पछिको अवस्था अझ भयावह हुन्छ भन्ने कुरा आइरहेको छ विज्ञहरूको सुझाव र सल्लाह अनुसार। यसलाई नियन्त्रणका लागि अब तपाईँहरू कस्तो कदम चाल्दै हुनुहुन्छ?
ठिकै, यहाँले ठिकै राख्नुभयो। हामी एउटा सम्भावित र एउटा अनुमानित चुनौती हामीले चाडपर्वको अगाडि देखिराखेकै छौँ र स्वास्थ्य तर्फबाट हामीले सामाजिक विकास मन्त्रालयहरू, स्वास्थ्य मन्त्रालयको तर्फबाट यो चाडपर्वको समयमा कसरी बच्ने भन्ने सवालमा चाहिँ केही आवत जावत कम गर्ने, चाडपर्वहरूलाई विगतको जस्तो तरिकाले धेरै भिडभाड गरेर नमनाउने र आफ्नो पारिवारिक हिसाबले घरमै मात्रै मनाउने, सीमित गर्ने भन्ने लगायतका कुराहरू नागरिक स्तरमा प्रचार प्रसार गर्ने, स्थानीय तह।
हजुर, हामी कुराकानी गर्दैछौँ सामाजिक विकास मन्त्री युवराज दुलालसँग र उहाँ बागमती प्रदेशको सामाजिक विकास मन्त्री हुनुहुन्छ। खास गरी बागमती प्रदेश सरकारले कस्तो खालको रणनीति अपनाइरहेको छ र कोरोना नियन्त्रणका लागि कस्ता खालका प्रयास गरिरहेको छ भन्ने विषयमा हामीले कुराकानी गरिरहेका छौँ र उहाँसँग कुराकानी अहिले टुटेको छ। फेरि हामी उहाँसँग सम्पर्कमा जोडिने प्रयासमा छौँ। मन्त्रीज्यू, भाइबरमा अलिकति समस्या देखियो, फेरि तपाईँको आफ्नो भनाइलाई अगाडि बढाउनुहोस्।
म भनिराखेको छु र यो चाडपर्वको समयमा हुन सक्ने सम्भावित सङ्क्रमणबाट बच्नको लागि आम नागरिक जो अहिले सचेत भइ नै सक्नु भएको छ, कोरोना भाइरसको सङ्क्रमण कसरी हुन्छ र यसबाट कसरी बच्न सकिन्छ भन्ने सवालमा हरेक परिवारमा यसको केही न केही ज्ञान छ, त्यसलाई हामीले व्यक्तिगत जीवनमा लागू गरेर जानुपर्छ।
हजुर।
यसमा दुईटै अनुमान गरिएको छ। एकातिर हामीले सहरबाट ग्रामीण क्षेत्रमा आफ्ना घरहरूमा नागरिकहरूको आवत जावत बढ्ने हुनाले चाहिँ सङ्क्रमणको जोखिम सहरबाट गाउँमा जान सक्छ कि भन्ने चाहिँ एउटा अनुमान पनि गरिराखेका छौँ भने अहिले खास गरिकन काठमाडौँ भ्यालीभित्र ओहोर दोहोर बढी भएको, चहल पहल बढी भएको कारणले जुन सङ्क्रमण तीव्र भएको छ त्यो केही घट्न पनि सक्छ भन्ने पनि हामीले अनुमान गरिराखेका छौँ र यो यसपछि पनि केही चुनौती आउला भनेर भोलि आइपर्ने चुनौतीका लागि सरकारका तर्फबाट परीक्षणको कुरा, उपचारात्मक दायरा बढाउने कुरा लगायतका विषयमा सरकारले अहिले तयारी गरिराखेको छ।
जस्तो मन्त्रीज्यू, अब चाडबाडमा भिडभाड बढ्छ र मान्छेको आवत जावत पनि बढ्छ, यसलाई रोक्नका लागि प्रयास तपाईँहरूले गरिराख्नु भएको छ, तर पनि देखिएको छैन कि मान्छेहरू आवत जावत गरिरहेका छन्। अब हजुरले भने जस्तै कोरोना चाहिँ सहरबाट गाउँ जाने अवस्था छ, यसलाई अब प्राविधिक रूपमा हजुरहरूले कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ?
तपाईँले ठिकै भन्नुभयो। अब यसमा मैले अघि पनि राखेँ, सरकारसँग चाहिँ विकल्प भनेको नागरिकहरूको आवत जावतलाई रोक्नको लागि हामीले सुरुमा प्रयोग गरेको एउटा विकल्प लकडाउन थियो र अहिले दोस्रो विकल्पको रूपमा केही समयपछि हामीले सम्बन्धित स्थानीय तहहरूले, स्थानीय प्रशासनले चाहिँ निषेधाज्ञा अथवा निश्चित ठाउँहरूमा चाहिँ बन्दाबन्दी गर्ने खालको मोडल पनि हामीले अपनायौँ। दुवै मोडल अपनाउँदाखेरि कोभिड-19 को सङ्क्रमणबाट भन्दा अरू कारणले नागरिकको जनजीवनमा, आर्थिक लगायत आफ्ना व्यावसायिक जीवनमा थप चुनौती परेपछि र नागरिक स्तरबाट समेत अनुरोध आएपछि सरकारले अहिले लकडाउन र निषेधाज्ञाको मोडालिटीलाई अथवा त्यो विधिलाई अहिले हामीले स्थगित गरेका छौँ। अहिले कार्यान्वयनको अवस्थामा छैन र अब व्यक्तिहरूको आवत जावतलाई हामीले सम्पूर्ण रूपमा अहिले निषेध गर्न सक्दैनौँ र यसमा आवत जावत गर्दाखेरि अपनाउनु पर्ने सुरक्षात्मक उपायहरू हामी सबैले अपनाउनु पर्छ। सार्वजनिक सवारीहरू गुडिराखेका छन्, हामी त्यसमा यात्रा गरिराखेका छौँ। हामीले मास्क लगाउने, समय समयमा सेनिटाइज गर्ने, हात साबुन पानीले हात धोइराख्ने लगायतका जति पनि बेसिक सुरक्षात्मक कुराहरू छन् यसलाई अहिले केही पक्षहरूले यो केही पनि होइन भनेर एउटा र्युमरको रूपमा भ्रम छरिराखेको पनि छ। आफूलाई कोरोना नलाग्दासम्म कोरोना केही होइन, यस लागेर केही हुँदैन भन्ने मानिसहरू आफूलाई सङ्क्रमण भइसकेपछि आइसियु र भेन्टिलेटरमा पुगेका घटनाहरू पनि हामीले देखेका छौँ र केही व्यक्तिहरूको दुःखद निधन भएको पनि घटना हामीले भोगेका छौँ। त्यसकारणले जसले भ्रमहरू सिर्जना गरिराख्नु भएको छ त्यो भ्रम सिर्जना नगर्नको लागि पनि सरकारको तर्फबाट हामी आह्वान गर्न चाहन्छौँ। र भाइरस हो, सबैलाई यसले उत्तिकै हानि गर्दैन, तर केही सहरुग्णता, अरू शरीरमा अरू रोगहरू भएको र आफ्नो प्रतिरोधात्मक क्षमता कमजोर भएका नागरिकहरूलाई यसले ठुलो हानि पनि पुर्याइराखेको अवस्था भएको कारणले व्यक्तिगत सुरक्षात्मक उपायहरू अवलम्बन गर्नको लागि हामीले कुनै पनि कम्प्रोमाइज गर्नु भएन, त्यसमा सम्झौता गर्नु भएन। र सरकारले अहिले लट्ठी लगाएर अथवा प्रशासन सञ्चालन गरेर प्रयोग गरेर चाहिँ हामीले व्यक्तिहरूलाई आइसोलेट अहिले गर्ने नीतिमा सरकार छैन, यो गर्न हुँदैन भन्ने निष्कर्षमा पुगेको हुनाले नागरिकहरूले अनुशासित राखेर, सबैले अनुशासित राखेर गर्नुपर्छ।
मन्त्रीज्यू, यहाँनिर तपाईँलाई रोक्दै मैले एउटा प्रश्न गर्न चाहेँ। जस्तो बढी जनघनत्व भएको ठाउँमा अहिले कोरोनाको सङ्क्रमण देखिएको छ, अब प्रदेशको हिसाबले हेर्दा काठमाडौँ भ्यालीमा बढी देखिएको छ, अब जहाँ जनघनत्व बढी छ त्यहाँ फरक खालको रणनीति अपनाउनुहुन्छ कि के हुन्छ?
होइन, जनघनत्व बढी भएको ठाउँमा फरक खालको रणनीति नै हुन्छ। ग्रामीण क्षेत्रमा त्यसलाई हामीले स्थानीय तह वाइज अथवा जहाँ सङ्क्रमणको जोखिम बढी छ, सङ्क्रमणको प्रकृति हेरेर त्यहीँको स्थानीय तहको सरकार, स्थानीय प्रशासन र प्रदेश र सङ्घीय सरकारका निकायहरू बिचको समन्वयबाट हाम्रो जिल्ला स्थित स्वास्थ्य कार्यालयहरूले त्यसको समन्वय गर्ने र त्यो ठाउँको आवश्यकता अनुसार चाहिँ अब कार्यनीतिहरू अवलम्बन गरेर अगाडि जाने गरी नै सरकार जान्छ। सबैतिर सोलो डोलो एउटै कार्यनीति लागू हुँदैन।
धन्यवाद छ मन्त्रीज्यू यहाँको समयको लागि।
हजुर, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो बागमती प्रदेशका सामाजिक विकास मन्त्री युवराज दुलाल र उहाँसँग हामीले कोभिड-19को जुन सङ्क्रमण बढ्दैछ प्रदेश 3 या भनौँ बागमती प्रदेशमा, त्यहाँ रोकथामका लागि सरकारले कस्तो खालको अवलम्बन गरिरहेको छ रणनीतिहरू, त्यस विषयमा कुराकानी गरेका थियौँ। दर्शकवृन्द, आज हामीले अन्य विषयवस्तु पनि तपाईँमाझ लिएर आएका छौँ र ती विषयवस्तुमा पनि हामीले कुराकानी गर्नेछौँ। ती विषयवस्तुमा प्रवेश गर्नुभन्दा पहिले महत्त्वपूर्ण जानकारीहरू हामी तपाईँमाझ राख्दैछौँ।
यदि कुनै व्यक्तिलाई संक्रमण भएको छ र रुगाखोकी वा श्वास प्रश्वास सम्बन्धी रोग लागेको छ भने खोक्दा, हाच्छिउँ गर्दा, बोल्दा निस्किने साना साना कणलाई रोक्ने काम मास्कले गर्दछ। त्यसैले मास्कको उचित प्रयोगले कोभिड-19 को संक्रमणबाट धेरै हदसम्म बच्न सकिन्छ। मास्कको प्रयोग गर्दा ध्यान दिनुपर्ने कुराहरू। मास्क लगाउन अघि मिची मिची कम्तीमा 20 सेकेन्ड साबुन पानीले हात धुने वा सेनिटाइजरको प्रयोग गर्ने। मास्क च्यातिएको छ कि छैन वा सफा छ कि छैन जाँच गर्ने। मास्क खुकुलो छ र छेउबाट हावा छिरेको छ भने त्यसले काम गर्दैन। त्यसैले मास्क लगाउँदा डोरीमा समाई अनुहारमा टम्म मिल्ने गरी लगाउने। मास्क लगाउँदा नाक, मुख र चिउँडो ढाकिने गरी लगाउने। मास्कको रङ्गीन भागलाई बाहिर पारेर लगाउने। युज एन्ड थ्रो नाम दिएको मास्क डिस्पोजेबल भएकाले यसलाई एकपटक प्रयोग गरेपछि पुनः प्रयोग नगर्ने। डिस्पोजेबल मास्क धोएर, सुकाएर र उल्टो फेरेर नलगाउने। सकभर मास्कलाई हातले नछुने। लगाउँदा र फुकाल्दा डोरी मात्र प्रयोग गर्ने। एक अर्काबाट कम्तीमा 2 मिटर टाढा बसौँ। घरबाट बाहिर जाँदा अनिवार्य मास्क लगाऔँ।
दर्शकवृन्द, आज अन्तर्राष्ट्रिय विश्व हात धुने दिवस पनि हो। खास गरी कोभिड-19 को सङ्क्रमण सुरु भएपछि हात धुने विषय यति प्राथमिकतामा पर्यो कि कोभिड-19 को सङ्क्रमणबाट जोगिनका लागि प्रमुख सुरक्षा कवचको रूपमा यो अगाडि आएको छ र आज यो दिवस पनि परेको हुनाले हामीले कोभिड र हात धुने विषयलाई सँगै जोड्दैछौँ र यस विषयमा कुराकानी गर्नका लागि हामीसँग यति बेला वरिष्ठ फिजिसियन डाक्टर दिपेश शाक्य हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते सर, thank you.
Doctor साहब, यसअघि पनि मैले थोरै जोडेँ, खास गरी अब कोभिड र हात धुने विषय अहिले एकअर्कामा परिपूरक भएर आएका छन्, एकअर्कासँग एकदम सम्बन्धित छन्। अब कसरी हात धुने, कुन तरिकाले हात धुने, थोरै बताइदिनुहोस् न।
अब यो कोभिड र हात धुने चाहिँ अहिले यो परिप्रेक्ष्यमा चाहिँ एकदम बढी मात्रामा देखिएको थियो, तर राम्ररी सोच्ने हो भने यो हामीले प्राचीन कालदेखि नै गर्दै आएको र हाम्रो बुवा आमा बाजे बजे सबैले गर्नै पर्ने चिज भनेर चाहिँ लगाएको चिज हो, जुन चाहिँ हामीले चाहिँ यसलाई नस्वीकारेको जस्तो देखिन्छ। डेफिनेटली हात सफा गर्नेले हाम्रो हात स्वच्छ स्वस्थ मात्र नहुने होइन कि यसले हातबाट लाग्ने धेरै सङ्क्रमणहरूलाई बचाउन सक्छ, जुन चाहिँ अहिले देखिएको यो कोभिड-19 भाइरस भन्ने, त्यो बाहेक ब्याक्टेरियाहरू पनि धेरै नै हुन्छ। यो हात धुने एउटा यस्तो विधि हो जसले हामीलाई सजिलो तरिकाले रोग सङ्क्रमण भन्ने बाटोबाट बचाउँछ। अब यसको गर्ने विधि चाहिँ ह्यान्ड वास गर्ने हामीले जेनरली दुई तरिका, हामीले चाहिँ केही नभए पनि पानीले पनि राम्रो गर्छ, होइन भने चाहिँ साबुन। अहिले त गाउँ गाउँ जुनै कुनामा पनि साबुन हामी कहाँ पुग्छौँ। सबभन्दा मुख्य साबुनले हात धुने हो भने अर्को चाहिँ एल्कोहल बेस्ड ह्यान्ड सेनिटाइजर। अब यो दुवै चिजले हामीले हात धुने गर्छौँ। साबुनले हात धुँदाखेरि कम्तीमा पनि 40 मिनट मिची मिची हात धुनुपर्छ भने तपाईँको एल्कोहल बेस्ड ह्यान्ड सेनिटाइजरले हामीले चाहिँ लगभग 20 मिनट ह्यान्ड चाहिँ सफा गर्नुपर्छ।
40 सेकेन्ड
ह्यान्ड सफा गर्नेको आफ्नो तरिका हुन्छ, आफ्नो स्टेप्स हुन्छ। म तपाईँलाई चाहिँ अहिले एउटा स्टेप्सहरू, केही स्टेप्सहरू देखाउँदैछु। स्टेप्सको यो वास ह्यान्ड गर्ने एउटा डेमोन्स्ट्रेसन हुन्छ। साबुन पानी भए साबुन पानीले गर्ने हो, सबभन्दा बेस्ट र सबभन्दा सस्तो भने साबुन पानी, होइन भने एल्कोहल बेस्ड सेनिटाइजर जस्तै यस्तो, यसमा लगभग 60% माथि एल्कोहल भएको ह्यान्ड सेनिटाइजर युज गर्नुपर्छ। मैले हजुरलाई देखाउनु पर्दा यो हात चाहिँ ठ्याक्क यो पामको यता भर्ने गरी तपाईँले चाहिँ यो लिने, यो लिइसकेपछि there are steps, hand दुईवटा हातले रब गर्ने, 1 2 3 4 5, त्यसपछि अर्को स्टेप 1 2 3 4 5, 1 2 3 4 5, 1 2 3 4 5, 1 2 3 4 5, 1 2 3 4 5, 1 2 नक्कल हुनु पर्यो, 3 4 5, फेरि नक्कल 1 2 3 4 5, 1 2 3 4 5, 1 2 3 4 5, 1 2 3 4 5, यो साइडमा 1 2 3 4 5। यसो गर्दा साबुन पानीले धुने हो भने 40 देखि 60 सेकेन्ड्स र ह्यान्ड रब जस्तो युज गर्यो भने 20 सेकेन्डसम्म गर्दाखेरि चाहिँ यो जुन चाहिँ लगाएको सुकेर गइसक्नुपर्छ।
जस्तो डाक्टर साहब अहिले WHO लगायतले फेरि 20 सेकेन्ड भनेर भनिरहेको छ, समय खास कति?
हजुर
40, 60, 20?
हजुर, हामीले आइडियली जब हामीले प्र्याक्टिस गरिरहेछौँ यो जुन चाहिँ hand sanitizer alcohol base generally 20 seconds, तर आइडियली गर्दाखेरि चाहिँ साबुन पानीले चाहिँ 40 सेकेन्ड्स गर्नुपर्छ।
जस्तो हामीलाई एउटा जिज्ञासा आएको थियो कि पानीले हात धुँदै गर्दा, साबुन पानीले हात धुँदै गर्दाखेरि तातो पानी अथवा मनतातो पानी भयो भने अझै राम्रो हुन्छ भन्ने खालको कुरा आएको थियो, त्यस्तो फरक हुन्छ चिसो र तातो पानीले?
एक्चुली त्यो कीटाणु जुन चाहिँ कोभिडको कीटाणु मर्ने भनेको टेम्परेचर is around तपाईँको चाहिँ 56 to 57 degree Celsius तातो पानीमा चाहिँ यो कीटाणु मरेर जाने हो। त्यो भएको हुनाले हात धुने is more important साबुनले। पानीको तातोपन भनेको चाहिँ खासै फरक पर्दैन, तर यस टेम्परेचर एकदम हाई छ भने भाइरस मर्ने टेन्डेन्सी र मल्टिप्लिकेसन टेन्डेन्सी कम हुन्छ। तर एज सच साबुनको क्वालिटी जुन चाहिँ हाम्रो साबुनले किन कीटाणु मर्छ भने यो कोभिडको भाइरसको बाहिरको सेल जुन चाहिँ बाहिरको उसको कभरिङ हुन्छ त्यो चाहिँ फ्याटले बनेको हुन्छ। हाम्रो जुन चाहिँ साबुन प्रयोग गर्छौँ त्यो साबुनले त्यो जुन चाहिँ उसको बाहिरको कभरलाई चाहिँ टुक्रा टुक्रा बनाइदिन्छ, त्यसरी यो कोभिड-19 मरेर जाने हो। जबकि पानीले भन्दा पनि पानी साबुन डेफिनेटली उसँगै युज गर्नुपर्ने हुन्छ, तर मेकानिजम के चिजले मार्दो रहेछ कोभिड-19लाई भनेपछि उसको साबुनको तत्त्व जुन चाहिँ फ्याटी लेयर त्यसको भित्र हुन्छ त्यसलाई डिसइन्टिग्रेट गर्छ भने कोभिड बाहेकको ब्याक्टेरिया भाइरसलाई के गर्छ भने हातमा चाहिँ उसको चिल्लोपन सर्फेक्टेन्ट काम गर्छ उसले साबुनले। जुन चाहिँ ब्याक्टेरिया डर्टहरू जुन चाहिँ फोहोर मैलामा लागेको छ त्यसलाई साबुनले वरिपरि घेरेर त्यसलाई चिप्लाएर मानौँ न त्यो हातमा साबुन लगाए चिप्लेर जाने प्रोसेसबाट हात सफा हुने हो। त्यो भएर टेम्परेचर हाई मिडियम टेम्परेचरको भन्दा पनि साबुन र सेनिटाइजरको रोल चाहिँ त्यसमा देख्छु म।
जस्तो साबुनको क्वालिटी हुन्छ कि हुँदैन? जुन कुनै साबुन प्रयोग गर्दा हुन्छ, बजारमा पाइने के हुन्छ?
यस, अहिले हामीले दुईवटा साबुन प्रकारको पाउँछौँ, एउटा सामान्य साबुन, एउटा चाहिँ हाम्रो एन्टिमाइक्रोबायोल साबुन, जस्तै कीटाणु मार्ने शक्ति भनेको यो मार्केटमा पाउने डिटल भन्ने, स्याभलोन भन्ने, यो चाहिँ यो जुन चाहिँ लाइफ बोय भन्ने, डेफिनेटली त्यसको चाहिँ प्रोपर्टिज अरू साबुनभन्दा प्लस प्लस चाहिँ हुन्छ, किनभने त्यसमा चाहिँ कीटाणु मार्ने क्षमता भएर पनि हो। तर मैले अघि भने जस्तो यो साबुनको मेकानिजम के हुन्छ भने साबुन युज गरिसकेपछि त्यो जुन चाहिँ फोहोर मैला कीटाणु लागेको त्यसको वरिपरि घेरेर त्यसलाई चाहिँ हातबाट चिप्लाएर सर्फेक्टेन्ट चिप्लो बनाएर त्यसलाई वास गर्ने काम गर्छ भने अर्को जस्तै कोभिड जस्तो भाइरस चाहिँ त्यो जुन चाहिँ साबुनको बाहिर साबुनको तत्त्वले त्यसको सेल्स बिगारिदिने, त्यो भएको हुनाले चाहिँ दुईवटा साबुन मध्ये डेफिनेटली त्यो एन्टिमाइक्रोबायल स्पेसिस कीटाणु मार्ने राम्रो चाहिँ हो, तर दुईजनाले हेड टु हेड हेर्दाखेरि दुईजना चाहिँ बराबरै मान्नुपर्छ हामीले।
जस्तो डाक्टर साहब हामीलाई एउटा जिज्ञासा आएको थियो कि साबुन पानीले हात धोइसकेपछि फेरि सेनिटाइजर गर्नुपर्छ कि पर्दैन? कतिपय ठाउँमा मैले गरेको छु अथवा गरेको देखेको छु भनेर हामीलाई जिज्ञासा पठाउनु भएको थियो, त्यो आवश्यक छ कि छैन?
हजुर, मैले सुनेँ सर,
जस्तो साबुन पानीले हात धोइसकेपछि फेरि सेनिटाइजर गर्नु आवश्यक छ कि छैन भनेर हामीलाई एकजना दर्शकले सोध्नु भएको थियो, त्यो दुवै गर्नु आवश्यक छ कि सिङ्गल गरे पुग्छ?
मैले क्वेसन टिप्न सकिनँ सर।
जस्तो साबुन पानीले हामीले हात धोइसकिन्छ होइन
सर क्वेसन एकचोटि भन्छु, मैले सुनेन सर।
डाक्टर साहब सुन्दै हुनुहुन्छ?
साबुन पानी
साबुन पानीले हात धोइसकेपछि फेरि त्यसपछि सेनिटाइजर गर्नु आवश्यक छ कि छैन भनेर जिज्ञासा राख्नुभएको थियो हाम्रो एकजना दर्शकले, त्यो आवश्यक छ कि छैन?
छैन। हेर्नुहोस्, साबुन पानीले युज गरिसकेपछि सेनिटाइजर भन्ने युज गर्नु पर्दैन, किनभने साबुन पानी सेनिटाइजर कस्तो समयमा युज गर्ने हो भने सेनिटाइजर चाहिँ साबुन नभएको अवस्थामा तपाईँले साबुन र सेनिटाइजरमा कुन चाहिँ राम्रो भनेर सोध्नुभयो भने डेफिनेटली साबुन पानी is more effective than sanitizer. कस्तो ठाउँमा सेनिटाइजर प्रयोग गर्ने? जुन ठाउँमा साबुन पानीको अभाइलेबिलिटी हुन सक्दैन, ट्राभल गरिरहेको बेलामा त्यो युज गर्ने हो। तर तपाईँले भिजेको हातले तपाईँले फेरि सेनिटाइजर युज गर्नुभयो भने it's of no use.
साबुन पानी is equally effective र स्ट्रङ छ भने फेरि त्यसमा ह्यान्ड सेनिटाइज गरेर यसमा एल्कोहल भएको चिजहरूलाई फेरि एक्सपोज गरेर राख्नु चाहिँ त्यति उचित होइन। ओन्ली साबुन पानीले हात धुनु is enough. त्यो नभएको खण्डमा मात्र सेनिटाइजरहरू प्रयोग गर्ने।
धन्यवाद छ डाक्टर साहब, हामीलाई समय दिनुभएकोमा। उहाँ हुनुहुन्थ्यो वरिष्ठ फिजिसियन डाक्टर दिव्य शाक्य र उहाँले हामीलाई जुन आज हात धुने दिवस र कोभिड-19 सङ्क्रमण रोक्नका लागि साबुन पानीले हात धुँदाखेरि हुने फाइदाहरूको बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो। हामीले साबुन पानीले हात धुँदै गर्दा अर्को महत्त्वपूर्ण विषय रहन्छ कि पानीको उपलब्धता कति छ, हामीसँग जहाँ तहीँ पानी उपलब्ध हुन्छ कि हुँदैन, पानी अब कति सञ्चय गर्न सकिन्छ, कस्तो खालको पानीलाई शुद्ध मान्न सकिन्छ, यो विषय पनि एउटा महत्त्वपूर्ण विषय रहन आउँछ। हामीले यसै विषयमा पनि कुराकानी गर्ने जमर्को गरेका छौँ र हामीले यस विषयमा कुराकानी गर्नका लागि हाम्रो अतिथिलाई भाइबर कल गर्दैछौँ। खास गरी दर्शकवृन्द, कोभिड-19 को सङ्क्रमण सुरु भएपछि हामीले साबुन पानीले हात धुने विषयलाई बढी प्राथमिकतामा राखेर आफ्नो शरीरमा सङ्क्रमण नआओस् भनेर काम गरिरहेका छौँ। यसै क्रममा अब हामीले अतिथिसँग पनि यही विषयलाई जोड्दैछौँ कि अब हामीले प्राप्त गर्ने अथवा हामीसँग उपलब्ध पानी सबै शुद्ध छन् कि छैनन्, ती पानीबाट हामीले हाम्रो सरसफाइ गर्दाखेरि उपयुक्त हुन्छ हुँदैन, कसरी हामीले पानीको शुद्धता थाहा पाउने, यो विषयमा कुराकानी गर्नका लागि हामीसँग यति बेला हुनुहुन्छ गणेश शाह। उहाँ चाहिँ खानेपानी तथा सरसफाइ अभियन्ता हुनुहुन्छ। गणेशजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
खास गरी आज हामीले साबुन पानीले हात धुने विषयलाई उठाइरहेका छौँ र तपाईँसँग पनि यही विषयमा कुराकानी गर्दैछौँ। अब कोभिडको सङ्क्रमण सुरु भएपछि पछिल्लो समय साबुन पानीले हात धुने विषयलाई प्राथमिकतामा राखिएको छ। अब कस्तो पानीलाई हामीले शुद्ध मान्न सक्छौँ, हात धुन सक्छौँ, यहीँबाट कुराकानी सुरु गरौँ।
सर्वप्रथम त के छ भने हात धुने चाहिँ हामीले यसको भनौँ न चरण छ कि हामी त्यत्तिकै हात चाहिँ यस्तो यस्तो गरेर धुनेमा चाहिँ हात धोएको पुग्दैन र हात चाहिँ धुनलाई खास गरेर कुन बेला र कस्तो व्यक्तिले हात धुनमा बढी ध्यान दिनुपर्छ भने र यो चाहिँ बहुत प्रमुख कुरो हो। तपाईँले साबुनको कुरो गर्नुभयो, साबुन चाहिँ सामान्य भए हुन्छ, तर यो अलि ब्याक्टेरियालाई मार्ने खालको भयो भने राम्रो हो। पानीको बारेमा के छ, यो फोहोर पानी हो भने कि हामीले कमसेकम अब एउटा स्वच्छ सफा पानी चाहिँ र त्यो पनि बगिरहेको पानी सफा गर्नुपर्छ, जस्तो धाराबाट झर्ने या हामी करुवाबाट भन्छौँ, करुवाबाट या कुनै माटो गऱ्यो भने त्यो पानी जसरी बाटामा राखेर हात धोएर हुँदैन या कुनै त्यसमा, त्यसैले यो बग्ने पानी चाहिँ हातबाट धोएपछि झर्नु पर्यो, त्यो त्यसै माथि हात चुबाएर झिक्ने होइन। साबुन चाहिँ भनिहालेँ मैले जुन किसिमको पनि हुन्छ र यो खास गरेर कस्तो बेला र कसले गर्ने हो भने यो दुईटा कुरो चाहिँ मैले तथ्याङ्क तपाईँहरूको जानकारीको लागि मैले भन्न चाहन्छु। अहिलेसम्म के भने विश्वभरि सायद नेपालमा त्यो सङ्ख्या बढी होला, हरेक 5 जना मध्ये 1 जना चाहिँ शौचालयबाट आइसकेपछि हात धुने गरेको, साबुन पानीले धुने गरेको छैन र एकजनाले धोएन भने त्यसको सङ्क्रमित हातले अरू व्यक्तिलाई पनि खास गरेर परिवारमा पनि सङ्क्रमण फैलाउन सक्छ। खास गरेर त्यो व्यक्ति हात नधुइकन भान्सामा काम गर्नु गयो या भान्सामा सघाउन गयो भने, त्यसैले अहिले के भने पहिले त शौचालयबाट आइसकेपछि सफा पानी र साबुनले हात धुनुपर्छ। त्यसैले यसपालिको नारा साबुन पानी र हात सँगसँगै साथ साथ भनेर राखेको छु। दोस्रो के छ भने तपाईँको यो खानु अघि चाहिँ हामीले चाहिँ हात चाहिँ धुनुपर्ने चाहिँ हामी सबैले थाहा पाउनु पर्यो। अर्को के हो भने हामी बेला बखतमा चाहिँ यो बिरामीलाई भेट्न जान्छौँ, बिरामीलाई एक त भेट्न जानुभन्दा अगाडि हात धोएर जानु पर्यो, भेटेर आएपछि हात चाहिँ धुनुपर्छ भन्ने छ अघि। त्यसै गरी हामी कहीँ भनौँ न फोहोरको यदि कुनै काम कम गरेका छौँ र खास गरेर अहिले हाम्रो धेरै दाजुबहिनी गाउँघरमा या यही सहरमा पनि गाउँघरमा कृषिको काममा हुन्छ, सहरमा यो फोहोर उठाउने अरू अरू गरेको हुनाले त्यस्तो व्यक्तिहरूले चाहिँ साबुन पानीले हात धुनुपर्छ। एउटा त शौचालय। अर्को के छ भने अहिले सबभन्दा मलाई लाग्छ यो बिच हाम्रो बिचमा डाक्टर साहबहरू पनि हुनुहुन्छ, अहिले संसारभरि के देखिएको छ भने झन्डै झन्डै 61% यो स्वास्थ्य कर्मीहरूले चाहिँ उपयुक्त किसिमले चाहिँ हात धुँदै गर्दैन। हाम्रो स्वास्थ्य कर्मीहरू जसले हामीलाई औषधि दिन्छ, हामीलाई खुवाउँछ, उहाँहरूले खास गरेर यो कुनै काम गरिसकेपछि कसरी चाहिँ यो जसरी यसको 7वटा स्टेप भन्छ हात धुनेको, कहिलेकाहीँ मान्छेले भन्छ यस्तो कुरो पनि हामीले सिकाउने भन्छ, तर आजको दिवसमा होइन कि हामी हरेक दिन त्यो कमसेकम दिनको दुई पटक त्यो मैले भनिहालेँ, शौचालयबाट आएपछि, खाना खानु अघि या कुनै यस्तो बेलामा फोहोर चिजहरू चाहिँ काम गरेपछि त्यो चाहिँ क्रमबद्ध पुरा अगाडि पछाडि औँला
गणेशजी, खास गरी यो विषयसँगै म यहाँलाई थोरै रोकेर अगाडि बढ्न चाहेँ। हामीले जस्तो पानीहरू पाउँछौँ, कोही टङ्कीमा हुन्छ, कुनै ठाउँमा चाहिँ इनारबाट निकालिएको हुन्छ, कहीँ धारामा आइरहेको हुन्छ, कहीँ बाहिर खोलामा बगिरहेको हुन्छ। यी पानीमध्ये हामीले अब शुद्धता कसरी थाहा पाउने? पानीमा कति शुद्ध छ? हात धुँदै गर्दा फोहोर पानीले धोएर पनि त हामी सफा हुन सक्दैनौँ नि त।
हो। त्यसैले के छ भने अब अहिले तपाईँले अब यो जुन हामी सस्टेनेबल डेभलपमेन्ट गोल भन्छौँ, नेपालमा एक त यो हात धुने बारेमा चाहिँ हाम्रो खाने पानी र सरसफाइ सम्बन्धी जुन नीतिहरू छ त्यसमा जसलाई खालेर हामी हातको यो स्वच्छता अभियान भनौँ या यसलाई ह्यान्ड हाइजिन भन्छ या ह्यान्ड वासिङ, त्यो बारेमा नेपाल सरकारले कुनै पनि चाहिँ एउटा क्रमिक योजना बनाएको छैन अहिलेसम्म। तपाईँ हामीलाई थाहै छ कि हाम्रो देशव्यापी चाहिँ अझै राजधानीहरूमा अरू सहरहरूमा पानीको अभाव छ, धेरै ठाउँहरूमा अहिले पानी आउन नसकेर ग्रामीण भेग छोडेर मान्छेहरू विस्थापित भइरहेछन्। त्यस्तो बेलामा यो स्वच्छ पानीले हात धुने भनेको चाहिँ कहिलेकाहीँ मलाई चाहिँ साथीभाइले भन्छ तपाईँहरूले अभियान गर्नुहुन्छ भन्नुहुन्छ, हात धुने भन्नुहुन्छ त पानी खोइ, साबुन खोइ। त्यसैले मैले यहाँ के भन्न खोजेको छु भने हामी के गरौँ भने अब पानी घरमा उपलब्ध गराउनको लागि सरकार, निजी क्षेत्र, विभिन्न किसिमको केन्द्रीय सरकार, प्रादेशिक सरकार, स्थानीय सरकार,
गणेशजी, जस्तो हामीले पानीको स्वच्छता कसरी थाहा पाउने? पानीको स्वच्छता।
पानीको स्वच्छता त अब एउटा त के भने यसको यो मापन विधि छ, यो प्रयोगशालाले गर्ने हो। र आजभोलि के छ भने यो सानो सानो टेस्ट किट पनि पाउँछ, यो वाटर टेस्टिङ किट, तपाईँले त्यसमा चाहिँ पिएच नाप्ने, ब्याक्टेरियाहरू नाप्ने त्यस्तो चाहिँ पाउँछ।
हजुर हजुर,
तर यो सबै गर्नको लागि चाहिँ प्राविधिक ज्ञानको आवश्यकता छ। त्यसैले अहिले नेपाल हाम्रो देशमा झन्डै झन्डै 30, 35, 40 हजार चाहिँ यो खानेपानी यो के उपभोक्ता समितिहरू छ, त्यो समितिहरूबाट वितरण गर्ने पानीलाई चाहिँ कमसेकम उहाँहरूले चाहिँ गुणस्तर निर्धारण गर्नेतिरको पनि गर्नुपर्छ। उहाँहरूले त्यो किट, उहाँको कर्मचारीहरूले अब चाहिँ पानी मात्र दिने हो कि गुणस्तर पानी दिनुपर्ने राज्यको जिम्मेवारी छ। राज्यले यो कुरोको सुपरभिजन गर्नु पर्यो, अनुगमन गर्नु पर्यो।
हस् गणेशजी, यहाँलाई धन्यवाद छ समयको लागि। उहाँ हुनुहुन्थ्यो खानेपानी तथा सरसफाइ अभियन्ता गणेश शाह र उहाँले पानीको स्वच्छता कसरी थाहा पाउने र कोभिडसँग अहिले जुन साबुन पानीले हात धुँदाखेरि हुने फाइदाहरू र अन्य विषयहरूमा जानकारी दिँदै हुनुहुन्थ्यो। खास गरी आज हामीले प्रदेश सरकारले कोभिड-19 नियन्त्रणका लागि गरिरहेका प्रयास, अर्कोतर्फ कोभिड-19सँगै जोडिएर साबुन पानीले हात धुने विषयलाई उठान गऱ्यौँ। भोलिको श्रृङ्खलामा हामीले तपाईँमाझ फेरि नयाँ विषयहरू लिएर आउनेछौँ। त्योभन्दा अगाडि तपाईँहरूले पनि आफूसँग भएका गुनासा, जिज्ञासा र समस्याहरू हामीमाझ पठाउन सक्नुहुन्छ। त्यसका लागि तपाईँले सम्पर्क गर्ने माध्यम यहाँनिर प्रस्तुत गर्दैछौँ।
कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नका लागि सम्पर्क माध्यमहरू फोन, एसएमएस र भाइबरका लागि 9842749075, फेसबुक एनटिभी।
हवस् त दर्शकवृन्द, आजका लागि कार्यक्रम कोभिड-19 यति नै। तपाईँ हाम्रो भेट भोलि नयाँ विषयवस्तुका साथमा हुने नै छ। तबसम्मका लागि हामी सबै बिदा चाहन्छौँ। तपाईँ भने नेपाल टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।